सधैँ जस्तै यो वर्ष पनि 27 जुलाई आजको दिन कालिम्पोङमा है धेरैजना अब हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो प्राणको उत्सर्ग दिएको, त्यो पनि आफ्नो वासभूमिको निम्ति, र हामी उहाँहरूलाई आजको दिन नमन गर्छौँ, सम्झन्छौँ। र गत वर्ष पनि अनि त्योभन्दा अघिल्लो वर्ष हामीहरूले यसरी यहाँनिर यो शहीद वेदीमा उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै र अहिले फेरि अरू प्रोग्राम पनि छ, कार्यक्रमहरू, र आज हामी त्यही एउटा शहीदहरूको सम्झनामा है आजको दिन हामी बिताउँछौँ।
यो जिटिएले मनाएको यो पार्टीले मनाएको?
यो होइन, यो त हाम्रो अब पार्टीबाट मनाएको
दार्जिलिङमा मात्रै मनाएको कि सबै जग्गामा?
होइन, खरसाङमा पनि छ। खरसाङमा हाम्रो अध्यक्षज्यू बस्नुभएको छ आजको प्रमुख अतिथि। कालिम्पोङमा हाम्रो एमएलए साहब रुदेन भाइ बस्नुभएको छ प्रमुख अतिथि।
तर जुन चाहिँ माग लिएर, गोर्खाल्यान्ड माग लिएर शहीद भएको थिए, जिटिएले त्यो बिल पनि पारित गरेर पठायो, त्यो अहिले के भइरहेछ त्यो विषयमा अलिकति जानकारी।
त्यो अब हामीले यहाँबाट त पठायौँ हो, तर अहिले देशमा अब राजनैतिक स्थिति त्यस्तै छ र त्यसले गर्दाखेरि तर यद्यपि राजनैतिक स्थिति अब ठिक नभए पनि हामी शहीदहरूलाई कहिले पनि भुल्दैनौँ। अनि शहीदहरूको सपना त्यो दिन मात्रै साकार हुन्छ जुन दिन हामीले अब हाम्रो दीर्घकालीन जुन चाहिँ एउटा राजनैतिक आकाङ्क्षा हामी पुरा गर्न सक्छौँ। अहिलेलाई अब जिटिए त एउटा बिसाउने खाली हो, यो सधैँको निम्ति चाहिँ होइन, कदाचित होइन। अनि हामीलाई पूर्ण विश्वास छ अवश्य पनि एक दिन हामी जुन चाहिँ हाम्रो एउटा राजनैतिक एउटा हाम्रो सपना छ त्यो पूर्ण हुनेछ।
यो शहीद जुन दिवस हामीले मनाउँछ।
कमिटी बनाएको थियौँ है, कमिटीले रिपोर्ट अब प्लेस गर्छ हामीलाई र धेरैजनालाई हामीले लास्ट इयर उहाँहरूलाई अपोइन्टमेन्ट पनि दियौँ र अझै पनि कति ठाउँमा अब कुना काप्चामा जसको चाहिँ रिपोर्टिङ भएको छैन उहाँहरूको हामी खोजेर एउटा कमिटीले हामीलाई प्लेस गर्नेछ रिपोर्टहरू।
सर, एउटा अन्तिम प्रश्न है, जुन अब शहीद त भयो भयो है, तर गम्भीर रूपमा घाइते हुनेहरू पनि धेरै थियो है त्यस कालमा, जस्तै कि हाम्रै क्षेत्रतिर पनि छ, तर उहाँलाई आजको यस कार्यक्रममा निमन्त्रणा पनि भएन नि सर।
अब हामी अहिले आयोजक कमिटीले सबैजनालाई नै अब सब डिभिजन वाइज निम्त्याएको छ र उहाँहरूलाई पनि हामी सम्झन्छौँ अनि उहाँहरूको पनि हाम्रो नोटिसमा आयौँ भने अवश्य पनि हामी उहाँहरूलाई पनि केही न केही चाहिँ गर्नेछौँ।
Thank you.
यो हो SG news.